पुनः हार्दिक स्वागत गर्दै बिदा हुन्छु। स्वागतम, स्वागतम, सुस्वागतम। धन्यवाद।
हार्दिक धन्यवाद रविन सर। आफ्नो स्वागत मन्तव्यको लागि म यस ट्रस्टका आजीवन सदस्य रविन सरलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। मैले अघि नै पनि भने, हाम्रा विशिष्ट व्यक्तित्वहरू आउने क्रम जारी छ। मन्त्री परिषदका पूर्व अध्यक्ष सम्माननीय खिलराज रेग्मीज्यू, पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीज्यू लगायत न्याय जगतका विभिन्न विशिष्ट व्यक्तित्वहरू हाम्रो बिचमा हुनुहुन्छ। पूर्व मन्त्री डाक्टर प्रकाश चन्द्र लोहनी लगायत विभिन्न राजनीतिज्ञज्यूहरू हाम्रो साथमा हुनुहुन्छ। नेपाली सेनाका प्रधान सेनापति महारथी परम आदरणीय श्रीमान प्रभुराम शर्माज्यू लगायत सम्पूर्ण नेपाली सेनाका बहालवाला र अवकाशप्राप्त रथीवृन्दको उपस्थिति यहाँ रहेको छ। माननीय नवराज सिलवालज्यू लगायतका राजनीतिज्ञज्यूहरूको यहाँ उपस्थिति रहेको छ। म सम्पूर्ण कलाकारज्यूहरू, पत्रकारज्यूहरू, विभिन्न क्षेत्र, पेसा, व्यवसाय, सरकारी या गैर सरकारीसँग सम्बन्धित सम्पूर्ण विशिष्ट व्यक्तित्वज्यूहरूमा हार्दिक नमन गर्न चाहन्छु। कोही पछि आउनुभएको अथवा यहाँ मैले नदेखेको हुनसक्छु, कसैको नाम नलिएको हुनसक्छु, कसैको पनि यसमा रिसानी नहोस् भन्ने म विनम्र अनुरोध गर्न चाहन्छु। मैले अघि नै यहाँहरूलाई बिन्ती गरेँ, यो एउटा निस्वार्थ सामाजिक सेवा भावले आयोजित कार्यक्रम भएको कारणले यहाँले सोही रूपमा यसलाई ग्रहण गरिदिनु हुनेछ। यहाँहरू सबैप्रति हाम्रो उच्च सम्मान र नमन रहेको म पुनः अवगत गराउन चाहन्छु। र अब यस रुक्माङ्गद कटुवाल ट्रस्टको प्रतिवेदन प्रस्तुत गरिदिनु हुन ट्रस्टकी कोषाध्यक्ष सुलक्षणा कटुवालज्यूलाई अनुरोध गर्न चाहन्छु।